Hello handsome and beautiful people, welcome to my YouTube channel new days new vlog. के छ, आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। आज चाहिँ हामी 18औं गणतन्त्र दिवसको लागि मंगोल अर्गनाइजेसनको कार्यक्रममा जाँदैछौँ। के कस्तो लाग्छ, कस्तो हुन्छ होइन, सबै सबै तपाईँहरूलाई जानकारी दिनेछु। साथ सपोर्ट दिँदै जानु होला है त।
मेरो रुगाले गर्दा अलि स्वर पनि अलि अर्कै आइरह होइन, त्यस्तै छ। हिजो दिउँसभरि पानीमा भिजेको थियो अनि त्यो रुगा पनि लागेको छ मलाई। अलिकति सबै प्रयोग भएन छ होइन, राम्रोसँग व्यवस्थापन। त्यतिकै पढेको साँच्चीकै रहेछ, यहाँनिर लेखेको छ, यहाँनिर लेखेको छ सभागृह पनि राम्रो छ।
हुन्छ।
सरले घुम
त खिचेनौ?
जनसभाभित्र के आएर
सब खिचेन, हालिहाल्ने हो तयारी नहाल्ने कि एडिट गर्नुपर्छ?
त्यो सानो ऊ बनाएर चाहिँ हाल्नु मिल्यो।
क्या क्लिप
त्यो सानो त्यो उसको
तयारी तिम्रो भनेर हाल्न पऱ्यो क्या फेसबुकमा रिल्स बनाएर।
त्यही उयो गर्दा बोल्दा भइहाल्छ क्या। मंगोल नेसनल अर्गनाइजेसनको
हामी मंगोल हिन्दू होइनौँ, हिन्दू होइनौँ। हामी मंगोल हिन्दू होइनौँ, हिन्दू होइनौँ। हाम्रो प्राण हो लोकतन्त्र, हाम्रो प्राण हो, प्राण हो। लोकतन्त्र हाम्रो प्राण हो, प्राण।
अहिले हाम्रो त्रिशुलको महेश हाम्रो यहाँ हाम्रो प्रहरी सरहरूले पनि सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। प्रवेश भइसक्यो हाम्रो र्याली। हत्ते भयो भाउजू है।
अधिकार लागू गर, काला तस्करी भ्रष्टाचारीलाई कारवाही गर,
ल फाइनली सौभाग्यमा प्रवेश भइसक्यो।
कारवाही गर। मंगोल आएर सबै आएर दसैँ हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन मन्त्रालय यो सेवाहरूमा चाहिँ यहाँ खूबसूरत छ, यहाँ आएर जलपिनको लागि पनि म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी आज 18औँ गणतन्त्र दिवस नेपालभरि हामीले मनाइरहेका छौँ। यो एउटा हाम्रो उत्सवको रूपमा हामीले मनाइरहेका यो गणतन्त्र दिवस खस लिपिलाई देवनागरी लिपि बन्द छाडिदिए, खस लिपिलाई देवनागरी लिपि बन्द भन्न छाडिदिए। मंगोल नेशनल अर्गनाई जेशन जिन्दाबाद, मंगोल नेशनल अर्गनाई जेशन जिन्दाबाद।
समय समाप्त। धन्यवाद। सम्पूर्ण उपस्थित लोक समुदायहरू।
मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ, मूलवासीको कुरा गर्दै हाम्रै जित हुन्छ। हो कि ओके, यही गीतमा
मंगोल नेशनल अर्गनाइजेशन, मंगोल नेशनल अर्गनाई जेशन, मंगोलवाद दर्शन, मंगोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। हस्, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैजना आफ्नो यथास्थानमा थोरै समयको निमित्त धैर्य धारण गरेर बसिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। र मैले स्वभाव कस्तो हुन्छ त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले उदाहरण दिएर भन्नुहुन्थ्यो, तिमीले एउटा बाँदरको अगाडि एक दर्जन केला लगेर राखिदियो भाइ, त्यही बाँदरको छेउमा यतापट्टि चाहिँ लगेर 1 करोड पैसा राखिदियो भाइ, त्यो बाँदरले 1 करोड पैसाले त्यो एक दर्जन होइन दर्जनौँ केला किन्नु सक्छ, किन्न सकिन्छ, आउँछ भन्ने कुरा त्यो बाँदरले बुझ्दैन भाइ। बेला आएको विश्वभरिका मान्छेहरूको निमित्त र नेपालको निमित्त पनि लोकतन्त्र अर्थात् गणतन्त्रको महसुस, त्यसको आवश्यकताको महसुस कति बेला हुन्छ भने लोकतन्त्र भनेको जनताद्वारा जनताको निमित्त जनताले गर्ने शासन भनिसकेपछि हामीले यहाँनिर के बुझ्नुपर्ने हुन्छ भन्दा लोकतन्त्रको आवश्यकता कति बेला हुन्छ, गणतन्त्रको महसुस कति बेला हुन्छ भन्दा देशमा रहेका शासकहरू तानाशाही बनिसकेपछि, उनीहरू निरङ्कुश बनिसकेपछि, बृहत नागरिकहरूलाई स्वतन्त्रताको अनुभूति गर्न नदिइसकेपछि त्यहाँनिर चाहिँ लोकतन्त्रको आवश्यकताको महसुस हुन पुग्छ।
बाहिर त बजेको छैन दाइ। यो सुन्नुपर्ने के वास्तवमा? के त्यही त। के भयो?
हेर्नुहोस्, हामी अहिले नेपालमा हेरौँ, भोलि पनि काठमाडौँतिर कार्यक्रम गर्दैछन् लोकतन्त्रवादी भनिनेहरूले, योभन्दा अगाडि पनि गरे, के उनीहरूले लडे त भन्दाखेरि ती मान्छेहरू नेपाल लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण हुनुभन्दा पहिला पनि शक्तिको आसपासमा थिए।